हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि त्यसपछि आज चाहिँ अहिले चाहिँ 11 बजे छ। मेरो अनुहार यो छतमा आउँदा कति राम्रो देखिन्छ क्या, तर उतातिर त कस्तो मेरो चाया चाया देखिन्छ पुरै, अलिअलि त देखिन्छ तर राम्रै देखिन्छ। अनि हाम्रो चितेकरेला यस्तो झाँगिसकेको छ। अनि त्यसपछि आज चाहिँ हाम्रो हिजो कुल पूजा थियो नि, अनि त्यसपछि आज चाहिँ हामीले पाहुना बोलाएको छौँ। पाहुना त कोही पनि होइन, हाम्रो मम्मीको मामा, मम्मीको माइत र मेरो माइत, अनि फुपूहरूलाई बोलाएको। कान्छी फुपू अब उतै हुनुभयो। कान्छी फुपूको सट्टा चाहिँ कान्छी फुपू कहिले नै आउनुहुन्न, कान्छी फुपूको सट्टा चाहिँ सुस्मितालाई बोलाएको छौँ। सुस्मिता आउनुहुन्छ अहिले बेलुका। अनि त्यसपछि सुन्ता फुपूलाई फोन गरेको, ठुलो फुपूलाई फोन गरेको, पुसक आउनुहुन्छ अरे, फुपू आउनुहुन्न अरे। अनि त्यसपछि माइली फुपूलाई गरेको, माइली फुपूले यहीँको कामको आतुरी छ भो, बरु एकचोटि म अलि पछि फुर्सद पाएँ भने आउँछु, अहिले आउन्न भनेर भन्नुभएको छ। त्यही भएर हाम्रो मेरो माइत र मम्मीको माइतको आज जम्मा हुने बस्ने कार्यक्रम छ साथीहरू। अनि अहिलेदेखि नै सुरुवात गर्नु पऱ्यो नि त, म एक्लै छु, अब एक्लैले बेलुकासम्म त अब भ्याउनु परेन के के, तर त्यति धेरै परिकारहरू केही नै बनाउन्न, त्यही पनि क्या अलिअलि अलिअलि गर्दै तयारी गर्दै जानु पऱ्यो नि त होइन। ल अब चाहिँ ब्लग सुरु गरिहालेँ। अन्त्यमा रहेर साथ सपोर्ट दिनुहुनेछ भन्ने आशाको साथमा। अनि मलाई चाहिँ यहाँ हाम्रो भाउजूले के पठाइदिनु भएको छ हेर, मै निङ्ग्रो त देखिहालेँ त यहीँ माथि नै। हाम्रो स्यारोनको साथी चाहिँ हाम्रो बडी नि, अनि त्यसपछि उहाँको मम्मीले चाहिँ लौ तिम्रो मम्मीलाई लग्यो, तिम्रो मम्मीलाई मनपर्छ यो भनेर ल्याइदिनु भएको अरे, पठाइदिनु भएको अरे। अघि स्यारोन गएको थियो उतातिर स्कुलतिर, बाबुको कपी छोड्दै थियो त्यही लगिदिएर। अनि यहाँ हारेका फल अनि निङ्ग्रो, वा यसैको अचार बनाउनु पर्ला क्या अहिले है। ठ्याक्क ल्याइदिनु भयो त हजुरले त। किन बनाऊँ किन बनाऊँ, मम्मीलाई सोध्छु, मम्मीले के भन्नुहुन्छ त्यही अनुसार चाहिँ बनाउनु पर्ला। अनि हारेका फल, हारेका फल कसलाई मनपर्छ भन्नु है, म पठाइदिन्छु एक घन्टा घेरा। वाउ, हामी चाहिँ यो गाउँमा गएको बेलामा यति खान्थ्यौँ कि केटाकेटीमा, जङ्गलमा जाने है, खन्निम टिप्ने, काफल टिप्ने, बेट्लो, के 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 हुन्थ्यो क्या, आजकल त नाम नै बिर्सिसकेँ। फ्रिजमा राख्नु अलिक चिसो चिसो करम करम पार्नुहुन्छ। निङ्ग्रो नि राख्छु। निङ्ग्रोको अचार पनि मिठो हुन्छ, मलाई चाहिँ तरकारी नै मिठो हुन्छ। अब यसलाई के गराउँछु भन्ने मैले अहिले मम्मीले भन्नुहुन्छ, अनि मम्मीलाई सोध्छु अचार बनाऊँ कि तरकारी भन्छु मम्मीलाई, अनि मम्मीले जे भन्नुहुन्छ त्यही। Thank you so much भाउजू निङ्ग्रो पठाइदिनु भएकोमा। हाडेका फल त बाफ्रे यति वर्षपछि चाखियो कि कस्तो मिठो भयो, बचपनको याद आगै। गाउँको निङ्ग्रोहरू, गाउँको अर्ग्यानिक खानेकुराहरू एकदमै मिठो हुन्छ क्या। किन्न त यहाँ पनि पाइन्छ, तर यहाँ चाहिँ अब फलाएको के के गरेको हुन्छ नि, अनि त्यो चाहिँ अलिक छुट्टै नै हुन्छ, मिठो त मिठो हुन्छ, तर यो चाहिँ गाउँबाटै खोजेर गाउँमा टिपेर लिएर आएको चाहिँ। मैले चाहिँ यहाँ ठेल्ला पखालेछु, पहिलोचोटि काट्दैछु यो ठेल्लामा मैले कुखुरा। सपेटा सपेटा सपेटा। हेर्नु न यो यहीँ नजिकै नजिकै आउँछ, अनि फेरि म जिस्का जस्तो गर्दै उस गर्दै गर्छु। हेर्नु है, ए मासु टिप्न आएको।
मेरो साथी आइक्यो कालु, कालुवाको वा, मेरो साथी आइक्यो कालुवाको वा। साथी आएकोस् कि खाना पाएर तँलाई दामना न। हड्डी नखाँदो रहेछ क्या त्यो मासु चाहिँ सलक सलक निल्यो त्यो बडा हड्डी काँटा निले जस्तो नि होइन। हाम्रो कुलपित्री आएको कारण के के थाहा छैन। लौ ए ल कस्तो सलक सलक निल्छ। मैले चाहिँ काटेर पनि भ्याएँ, हातै पाट्यो। यो त बरु केही भएन, यहाँ यस्तरी साट्नुपर्छ नि डाबी, त्यही भएर। अब चाहिँ यो लसुन उखालामै कट्नु परेछ। तर योभन्दा ठुलो हुन पर्ने हो यो गाना, किनकि यो भोटे लसुन कि के भन्छ नि त, यो यत्रो थियो गाना, अहिले त यत्रो एकुन्ता उस लगाइदिएको ला, एकुन्ता जुवा लगाइदिएको। यो सबै एउटा गानाको जुवा हो, एकुन्ता लगाइदिएको, यत्रो यत्रो भएको रहेछ। यत्तिको भए नि भयो बडा प्यान्टो। अर्को सानो खालको त यहाँ हाम्रो घरको लोकल त यत्रो छ, अझै पनि भएको छैन। यत्रो गाना भएछ मेरो लसुन, हेर्नु त एउटा मात्रै यत्रो छ। मैले त्यो अघि युज गरेको थिएँ नि, मैले लगाएको लसुन, बाटामा लगाएको लसुन यस्तो भएको। वाउ। अहिले चाहिँ 12:40 भइसकेको छ। अनि मैले चाहिँ यहाँ लसुन छोडाउँदै अनि भाङ्गो पनि भुटेर यहाँ सेलाउन राखेको छु। अनि बाबुलाई खाजा लगिदिने बेला भयो। नानीको चाहिँ 2 बजे हो, बाबुको चाहिँ अहिले। मेरो आँखा अर्कै अर्कै देख्न सक्नुहुन्छ। आज चाहिँ नक्कल पारिदिएको, हल्का मस्कारा गरिदिएको छ, त्यही भएर परेलै छैन, अनि त्यही भएर परेलाई देखाउनु पऱ्यो नि अलिअलि। यहाँ चाहिँ अब काट्नको लागि सुरु गर्दैछु मैले चाहिँ। यो चाहिँ मैले अघि नै खानासाना खाएर एकछिन बस्ने बेलामा चाहिँ काटेको थिएँ। अनि भुटेको भात भाङ्गो अब चाहिँ यसलाई पिस्ने, सेलाइसकेछ। अनि मसलामा पिस्ने, जिरा धनियाँ अदुवा निकाल्न जान्छ बारीमा। अनि यिनीहरू काटेर अचारको लागि अनि मासुको लागि। अहिले चाहिँ फेरि स्यारोनलाई खाजा बनाइदिनु लगाएको, रोटी बनाइदिनु लगाएको, एउटा मात्रै बनाइदिन्छु रोटी, अनि चिनी हालेर बनाइदिन्छु। बाबुलाई चाहिँ मैले भात भुटेर लग्दै थिएँ अन्डामा, स्यारोनलाई चाहिँ रोटी बनाइदिँदैछु, किनकि स्कुलमा भात खान लाज लाग्छ अरे। अब पैसा आउन लाग्यो, तरुनी भए छोराछोरीहरू। अब कहिलेदेखि बाबुले नि मलाई भात नल्याइदिनु है भन्ने हो। हुन त बाबुले चाहिँ भन्छ अन्डामा भात हालेर गराइदिनु न, हजुरले कस्तो मिठो बनाउनुहुन्छ मम्मी भन्थ्यो। त्यही भएर बाबुलाई चाहिँ भात भुटेर लग्थेँ, नानीलाई चाहिँ रोटी। आलु पनि पाएको। अनि हामीले चाहिँ आज आलु चाहिँ राइस कुकरमा पकाएको।
आगोमा पकाउनु भनेको थिएँ मैले चाहिँ, तर मम्मीले चाहिँ राइस कुकरमा बसालिनु हुन्छ भन्नुभएको थियो। अनि त्यही भएर होस् त नि झन् ठिक भने, अनि एकदम घाम छ बाहिर, त्यही भएर अनि राइस कुकरमा आज। अनि यहाँ मुला काटेर राखेको छु, यहाँ काँक्रा, अनि यहाँ चाहिँ अचारको लागि प्याज, यहाँ चाहिँ मासुको लागि। तर यो दुईटा चाहिँ काट्नै सकिनँ क्या, किनभने मेरो अर्को चक्कु कहाँ गएछ त्यसलाई खोज्नु पर्ने छ। यो चाहिँ सानो चक्कु हो, मेरो हातै बसेको छैन क्या यसमा। अनि त्यो ठुलो चक्कुले काट्ने बानी परेर अनि यो चाहिँ काट्नै सकेन। यिनीहरू चाहिँ बल्ल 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 गरेर काटेँ। अनि त्यसपछि यहाँ रोटी पनि बनिसकेको छ। अब चाहिँ म लगिदिन्छु। काँक्राको यो को कसलाई मनपर्छ? मलाई चाहिँ एकदमै मनपर्छ। चटनी पनि बिचमा राखिदिउँ, यस्तो गरेर यस्तो गरिदिउँ। ओ my God, मेरो पसिना। बन्डालाई ख्रास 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 पारिदिएँ यसमा, कस्तो ढौ भयो। अनि म के भन्छ अरे चक्कु खोज्दा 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 हैरान परेको। मम्मीलाई सोधेको त छततिर सके जा त हेर भन्नु, छततिर पनि खोजे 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 कहीँ भेटिन्न। लास्टमा त कुखुराको खोरको छानामाथि। अनि बल्ल अब के काट्न बाँकी रह्यो? ला काट्ने केही छैन, अब टमाटर काट्न बाँकी रह्यो, टमाटर काट्न बाँकी रह्यो। अब अहिले चाहिँ म यहाँ खुर्सानी टिप्न आएको। खुर्सानी पठाइदिएन भनेको दिदीलाई, टिपेर आइज र टिपेर लैजा भनेछ। अनि त्यही भएर आयो त हेर्नु है, रातै भइसक्यो त। हुन्छ दिदी आमा छामाहरू चाहिँ हस्पिटल हुनुहुन्छ, हस्पिटलबाट अहिले आउनुहुन्छ सबैजना। प्लास्टिक लिएर आएको छु कि यहाँ आज, यहाँ अघि काटिहाल्यो नि। भा कति राम्रो कति राम्रो भन्दा भन्दा त यति धेरै टिपिसक्यो म त। के धेरै भएर भनेर धेरै भएर के गर्ने, यहाँ फाल्दै जाने कुरा भन, टिपिहालेँ। अहिले आमाले डुम्नी गर्नु बेर छैन, अझै टिप्नु पऱ्यो फेरि। डेली रुटिन अहिले त 3 साढे 3 बज्यो भने पानी पर्ने रुटिन। अहिले त सानो ठिक्कको आएको र अहिले कडाङ डाङ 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 गरेर कति ठुलो आउँछ, घरै भत्काउला जस्तो सानो आएको छ अहिले त। अहिले चाहिँ मासु पकाउनु लगाएको हेर्नु, माथि पानी आएर यस्तो डिस्टर्ब भइरहेछ कि कुरा गरी साध्य छैन। यहाँ चाहिँ कोइलरको छ यत्रो 5 लिटरको कुकरमा। अनि त्यसपछि यहाँ छ अर्को मासु, यो फेरि सुक्खा भुट्ने भनेर भुट्दैछु। यहाँ पानी निस्किन्छ, पानी सुक्खा भएपछि बल्ल अरू चिज राख्छु मैले चाहिँ। अनि यहाँ चाहिँ अचारको लागि रेडी भएको छ, अब झार्न बाँकी छ।
सबैलाई
दुई तिनचोटि बत्ती जाँदै बल्ल भात हुँदैछ। ल मासु झोलवाला,
हारे बुहारीको माइत र दिदीको घर त्यहाँ पस्नु हुँदैन।
यो फेरि ग्रेभी सुक्खावाला अचार। दुई तिनचोटि बत्ती गएको गइ गएर दिमाग खराब गरेर अनि फेरि यहाँ ग्यासमा बसालेको यो पनि, यहाँ पनि भात छ, यहाँ पनि भात।
कहिले ल्याउँछ कहिले ल्याउँछ भनेर कति गरेँ अहिले।
अहिले चाहिँ 10 बज्यो। अनि मैले सब काम कुम सब भ्याएर आएँ। पाहुनाहरू पनि उम्किसक्नुभयो अघि नै। अनि त्यसपछि धेरै बेरसम्म बस्नु भएन क्या मामा माइजूहरू पनि, अनि माथि आमाहरू पनि छामाहरू पनि।
तर मेरो त्यो क्वालिटी खै म त के भनौँ र, खै लाइट बाल्ने केही छैन। अनि जुन अब यो पितृकार्य यताउति गर्ने बेलाका खास गरी चेलीबेटी हुन पर्ने नि त होइन, चेलीबेटी एउटा पनि नै कि एउटा पनि नै, के भन्ने हो, एउटा पनि नै चेलीबेटीहरू सब बोलाएको। अब कमला कल्पना त अब टाढा हुनुहुन्छ, अब उहाँदेखि आउने सम्भवै भएन होइन। अब कि ठुलो केही इम्पोर्टेन्ट खालको त्यो उस भएको भए त आउनुहुन्थ्यो होला सायद, एक दुई दिनको छुट्टी लिएर भए पनि। अब यहाँ भएको वरिपरि हुनुहुन्छ नि त फुपूहरू, एउटा पनि आउनु भएन, सबैको आफ्नो समस्या होइन, त्यस्तै हो गाउँघरमा भएपछि। अनि पुसा फेरि भोलि आउँछु भन्नुहुन्छ, आज आउँछु भन्नुभएको थियो तर आज आउनु भएन। अनि सुस्मिता पक्नु तपाईँलाई मरिसक्यो तपाईँसँग, सुस्मिता आउँछु भनेर सुस्मिताको पनि त्यस्तै प्रब्लम, के गर्नु सबैलाई समस्या परेपछि त्यस्तै हो होइन, त्यही हो। अनि जे होस् आजको के भन्छ अरे कार्यक्रम चाहिँ सक्यो हाम्रो। अनि त्यसपछि अब चाहिँ सुत्नुपर्छ होइन, निन्द्रा लाखा एकदमै थकाइ लाग्छ, आज दिउँसो नसुतेको, बिहान केटाहरूलाई स्कुल पठाएर खाएर अनि त्यही काम सुरु गरेको, एक्लै थिएँ नि त म, अब एक्लैले अब भ्याइन्न भनेर बिहानदेखि सुरु गर्दै थिएँ कि मैले, सन्चो सन्चो गर्नुहुन्छ भनेर। त्यति धेरै परिकार त बनाएको होइन, त्यही पनि क्या अब एक्लै मान्छेलाई अलिकति बेलुका बेलुका पठाउँदा बाटो सुरु गर्दाखेरि त हतार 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 हुन्छ नि त। अनि त्यही भएर बिहानदेखि सन्चो सन्चो खेली खेली कहिले केटाहरूलाई खाजा बनाइदिने, कहिले के कहिले के गर्दा गर्दै बनाइहालेँ, अनि उम्काइ पनि हालेँ पाहुना। त्यही हो। अब चाहिँ यो ब्लगलाई पनि यहाँ एन्ड गर्छु। अहिलेसम्म हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को ब्लगमा भेट्नुहुनेछ भन्दै बिदा हुन्छु। Bye bye, take care, good night.